بسم الله الرحمن الرحيم.
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरुको सामनेमा सूरह अन-नम्लको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आजको जो श्लोकहरू छन् त्यसका नम्बर हुन् 112 देखि 18 सम्म। 112 देखि 18 सम्मको म नेपाली व्याख्या तपाईहरुको सामनेमा राख्ने प्रयास गर्नेछु। आशा छ कि तपाईहरु यी कुराहरूलाई ध्यानपूर्वक सुन्दै आफै पनि त्यसबाट फाइदा उठाउनु हुनेछ, सँगै अन्य साथीहरू समक्ष सेयर गरेर उनीहरूलाई समक्षमा पनि अल्लाह महानको यो शुभ भनाइ र पवित्र ग्रन्थ किताब कुरानलाई पुर्याउनुमा हाम्रो सहयोग गर्नुहुनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अति महत्त्वपूर्ण श्लोकहरू छन् जसलाई चाहिँ हामीले पटक पटक ध्यान दिएर सुन्नुपर्ने कुराहरू छन्। त सुन्नुहोला सूरतुन नम्लको आयत नम्बर, सूरतुन नहलको आयत नम्बर 112 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وضرب الله مثلا قرية كانت آمنة مطمئنة يأتي رزقها رغدا من كل مكان، رغدا من كل مكان فكفرت بأنعم الله، فأذاقها الله لباس الجوع والخوف بما كانوا يصنعون. وضرب الله مثلا قرية كانت آمنة مطمئنة يأتي رزقها رغدا من كل مكان فكفرت يأتي رزقها من كل مكان فكفرت بأنعم الله فأذاقها الله لباس الجوع فأذاقها الله لباس الجوع والخوف بما كانوا يصنعون. अल्लाहले एउटा बस्तीको उदाहरण वर्णन गर्दछ जुन पूर्ण शान्ति र सुरक्षामा थियो। प्रत्येक दिशाबाट उसलाई उसको जीविकाको परिपूर्ति हुन्थ्यो। फेरि अल्लाहको वरदानहरू प्रति उसले कृतज्ञता प्रकट गर्यो अनि अल्लाहले तिनीहरूको क्रियाकलापको कारण बदलामा तिनीहरूलाई भूख र डरको स्वाद चखाइहाल्यो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यी कुरामाथि ध्यान दिनुहोला। अल्लाह महानले के भन्दै हुनुहुन्छ? وضرب الله مثلا قرية كانت آمنة مطمئنة يأتي رزقها رغدا من كل مكان. अल्लाहले एउटा बस्तीको उदाहरण वर्णन गर्दछ जुन पूर्ण शान्ति र सुरक्षामा थियो। प्रत्येक दिशाबाट उसको जीविकाको परिपूर्ति हुन्थ्यो। फेरि के भयो? فكفرت بأنعم الله فأذاقها الله لباس الجوع والخوف فأذاقها الله لباس الجوع والخوف بما كانوا يصنعون.
फेरि अल्लाहको वरदानप्रति उसले कृतज्ञता प्रकट गरियो। अल्लाह तालाको जो वरदान थियो त्यसमाथि अल्लाह तालाको लागि के गर्नुपर्ने थियो? अल्लाह तालाको लागि धन्यवाद व्यक्त गर्नु पर्थ्यो, अल्लाहको भक्ति गर्नु पर्थ्यो, अल्लाहलाई thank you भन्नुपर्ने थियो, अल्लाह तालाको पूजा र भक्ति गरेर अल्लाह तालालाई खुस पार्नु पर्ने थियो। तर उनीहरूले त्यस्तो गरेन, बरु के गर्यो? त्यसको इन्कार गरियो, त्यसलाई नकार दियो, अल्लाह तालालाई नै नकारियो। फेरि अल्लाह तालाले के गर्नुभयो? अल्लाह तालाले त्यसको बदलामा जब उनीहरूले अल्लाह तालाको वरदानलाई नकार्यो, अल्लाह तालाको का अवज्ञा गर्यो, त अल्लाह तालाले उनीहरूलाई के गर्यो? अल्लाहले तिनीहरूको क्रियाकलापको कारणले बदलामा तिनीहरूलाई भूख र डरको स्वाद चखाइहाल्यो। यो चाहिँ के थियो? उनीहरूमाथि अल्लाह तालाको सजाय, प्रकोप, कि उनीहरूले अल्लाह तालाको कुराहरू माथि अल्लाह तालाको लागि धन्यवाद प्रकट गरेन, अल्लाह तालाका कृतज्ञता व्यक्त गरेन, त्यसले गर्दा तिनीहरूको साथमा यस्तो भयो। अर्थात् यो कुरा प्रष्ट छ कि अहिले पनि संसारमा यदि कसैले अल्लाह तालाले प्रदान गरेको कुराहरूमाथि, अल्लाह तालाले जे कुराहरू दिएको छ त्यसको मान्छेहरूले चाहिँ शुक्रिया अदा गर्छन्, धन्यवाद व्यक्त गर्छन्, अल्लाह तालाका कृतज्ञता व्यक्त गर्छन् भनेर त अल्लाह तालाले के गर्छ? त्यसलाई बाँकी राख्छन्। तर जसले अल्लाह तालाको कृतज्ञता व्यक्त नगरी बरु चाहिँ के गर्छ? कृतज्ञता व्यक्त गर्छ, कृतज्ञता व्यक्त गर्छ, अर्थात् अल्लाह तालाका नाशुक्री गर्छन्, त अल्लाह तालाले त्यसबाट त्यो आफ्नो वरदानहरू छिन्नुहुन्छ। अगाडि अल्लाह महानले के भन्दै हुनुहुन्छ, ध्यान दिनुहोला। वलक़द जाअहुम रसूलुम मिनहुम फकद्दबूहु फअखदहुमुल अज़ाब वहुम ज़ालिमून। उनीहरूको पासमा उनीहरूमध्ये एउटा पैगम्बर आयो, तैपनि तिनीहरूले उसलाई झुठा बने, तसर्थ उनीहरूलाई सजाय आइसमात्यो र तिनीहरू अत्याचारी नै थिए। अल्लाहको रसूल, अल्लाहका सन्देशवाहक, अल्लाहका सन्देष्टा पैगम्बर अगमवक्ता जब तिनीहरूको समक्षमा आउनुभयो र अल्लाहतिर उहाँहरूलाई गुहार्नुभयो, डाक्नुभयो, बोलाउनुभयो, एकेश्वरवाद, एक अल्लाह एक प्रतिपालकको पूजातिर उनीहरूलाई बोलाउनु भयो, त उनीहरूले के गर्नुभयो? नकार्नुभयो। त्यो सन्देशवाहकलाई झुटलाउनु भयो, तिमी झुटा हौ भनेर भन्नुभयो। त अल्लाह तालाले के गर्नुभयो? उनीहरूलाई सजायमा अल्लाह तालाको प्रकोपले उनीहरूलाई आइसमात्यो। किन? किनकि तिनीहरूले आफै अल्लाहको प्रकोपलाई चाहिँ निम्तो दिनुभएको थियो, आफै उनीहरूले अल्लाहको प्रकोपलाई बोलाउनु भयो, डाक्नु भयो। फकुलू मिम्मा रज़क़कुमुल्लाहु हलालन तय्यिबन वश्कुरू निअमतल्लाहि इन कुन्तुम इय्याहु तअबुदून। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, ध्यान दिनुहोला, अल्लाहले के भन्दै हुनुहुन्छ, फकुलू मिम्मा रज़क़कुमुल्लाहु हलालन तय्यिबा वश्कुरू निअमतल्लाहि इन कुन्तुम इय्याहु तअबुदून। अल्लाहले तिमीहरूलाई जुन पवित्र जीविका प्रदान गरेको छ, अल्लाहले तिमीहरूलाई जुन पवित्र अर्थात् हलाल जीविका प्रदान गरेको छ त्यसलाई खाऊ र अल्लाहबाट प्रदान गरिएका पुरस्कारहरूप्रति आभार प्रकट गर, अल्लाह तालाका लागि धन्यवाद प्रकट गर, यदि तिमी उसैको उपासना गर्दछौ भने। अर्थात् अल्लाहले जुन कुराहरू हलाल छन्, जसलाई वैध करार दिनुभएको छ, त्यो सब कुराहरू खानु र अल्लाह तालाको लागि धन्यवाद व्यक्त गर्नु, अल्लाह तालाका लागि आभार प्रकट गर्नु, अल्लाहका उपासना र पूजा र भक्ति गर्नु। र याद राख्नुहोला कि यी कुरा गरेपछि के हुन्छ, त्यो कुराहरू बाँकी नै रहनेछन्, यदि छैन भने त त्यो सबै कुराहरू गइहाल्नेछन्। त्यसैले अल्लाह महानले भन्नुभयो, फकुलु मिम्मा रज़क़कुमुल्लाहु हलालन तय्यिबा। अल्लाहले तिमीलाई जुन पवित्र अर्थात् हलाल जीविका प्रदान गरेको छ त्यसलाई खाओ, त्यसलाई खाओ। अरू के गर, वश्कुरु निअमतल्लाहि इन कुन्तुम इय्याहु तअबुदून। र अल्लाहबाट प्रदान गरिएका पुरस्कारहरूप्रति आभार प्रकट गर र अल्लाहबाट प्रदान गरिएका पुरस्कारहरूप्रति आभार प्रकट गर, यदि तिमी उसैको उपासना गर्दछौ, यदि तिमी उसैको उपासना गर्दछौ भने। इन्नमा हर्रम अलैकुमुल मैतत वद्दम वलहमल खिन्ज़ीरि वमा उहिल्ल लिगैरिल्लाहि बिहि फमन इत्तुर्र गैर बागिन वला आदिन फइन्न अल्लाह गफूरुर रहीम। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाह महान हामीहरूमाथि कति दयावान हुनुहुन्छ, कति दयालु र कृपालु हुनुहुन्छ भनेर यो श्लोकबाट तपाईले प्रश्न बुझ्न सक्नुहुन्छ। अल्लाह महानले भन्दै हुनुहुन्छ, इन्नमा हर्रम अलैकुमुल मैतत वद्दम वलहमल खिन्ज़ीरि वमा उहिल्ल लिगैरिल्लाहि बिहि। उसले तिम्रो लागि मुर्दा जनावर र रगत र सुँगुरको मासु हराम अर्थात् वर्जित गरेको छ र जुन कुरामा अल्लाह बाहेक कुनै अन्यको नाम पुकारिन्छ त्यो पनि चाहिँ के छ रे, हराम र वर्जित नै हो। फमन इत्तुर्र गैर बागिन वला आदिन फइन्नल्लाह गफूरुर रहीम। यसमा ध्यान दिनु होला। तर हो त्यस अवस्था बाहेक यदि कोही बाध्य हुन्छ तर यस शर्तमा मात्र कि ऊ स्वयं त्यसको इच्छुक नहोस् र सीमा भन्दा अगाडि जान नखोजोस्, त निसन्देह अल्लाह क्षमादाता र दयावान छ। अर्थात् अल्लाह तालाले जुन कुरालाई हामीहरूको लागि हलाल करार दिनुभएको छ, हलाल गर्दानु भएको छ, ती कुराहरू हामीले के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, ती कुराहरू हामीले खानुपर्छ। तर यदि कसैको जीवनमा यस्तो अवस्था आइपर्यो भन्ने कि उसलाई आफ्नो जीवन बचाउनको लागि, आफ्नो जीवन बचाउनका लागि, आफ्नो प्राण बचाउनका लागि यदि कुनै हलाल कुरा पाएको छैनन्, आफ्नो ज्यान बचाउनका लागि, आफ्नो प्राण बचाउनका लागि मान्छेले हलाल कुरा पाएन, बरु चाहिँ के छ, हराम कुरा नै पाइराखेका छन्। त्यस्तो अवस्थामा यदि त्यो व्यक्तिले आफ्नो प्राण जोगाउनका लागि, आफ्नो ज्यान जोगाउनका लागि, आफ्नो जीवन जोगाउनका लागि यदि उसले कुनै हराम कुरा खाएको छ भनेर त अल्लाह तालाले त्यसलाई के गर्नेछन्, माफ गर्नेछन्। तर याद राख्नुहोला कि त्यो कुरा खाँदाखेरि त्यो मान्छे त्यसबाट राजी नहोस्, मन र इच्छाले नखाओस्, बरु चाहिँ के छ, त्यसलाई घृणा गर्दै कि यो कुरा मेरो लागि हराम हो भनेर आफ्नो दिल दिमाग र बुद्धिमा र आस्थामा ठानेर खान्छन् आफ्नो जीवन बचाउनका लागि, त त्यो उसको लागि त्यति बेलामा जायज हुन्छ र अल्लाह त्यसको लागि क्षमा गर्नेवाला छ। तर यदि कसैले त्यसलाई जायज सम्झेर खायो भनेर त त्यो त्यति बेला त अल्लाह महानले त्यसलाई चाहिँ क्षमा गर्नेवाला छैनन्। त्यसले गर्दा यो कुराहरूबाट हामीले होसियार हुनुपर्छ।
अगाडि अल्लाह महानले के भन्दै हुनुहुन्छ सुन्नुहोला। वला तकुलु लिमा तसिफु अल्सिनतुकुमुल कदिब हादा हलालुन वहादा हराम वहादा हरामुन लितफ्तरु अलल्लाहिल कदिब इन्नल्लज़ीना यफ्तरून अलल्लाहिल कदिब ला युफ्लिहून। आफ्नो मुखबाट कुनै झुट कुरा नगर कि यो हलाल अर्थात् पवित्र छ र यो त्याज्य अर्थात् हराम छ, ताकि अल्लाहमाथि झुठा कुराको सम्बन्ध जोड्न थाला। सम्झिराख, जुन मानिसहरू अल्लाहमाथि झुठा कुराको सम्बन्ध गाँच्दछन् उनीहरू सफल हुने छैनन्। मताउन कलिल वलहुम अज़ाबुन अलीम। तिमीलाई फाइदा त अलिकति मात्र प्राप्त हुन्छ, तर तिनीहरूलाई नै कष्टदायक सजाय धेरै हुनेछ। वअलल्लज़ीना हादू हर्रमना मा क़सस्ना अलैका मिन क़ब्ल वमा ज़लमनाहुम वलाकिन कानू अन्फुसहुम यज़लिमून। र जुन कुराहरू हामीले यहुदीहरूमाथि हराम गरिदिएका थियौँ त्यसलाई पहिले नै तपाईलाई सुनाइसकेका छौँ र हामीले उनीहरूमाथि कुनै अत्याचार गरेनौँ, बरु तिनीहरूले नै आफूमाथि अन्याय गर्ने गर्दथे। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यी कुराहरूबाट अल्लाह तालाको दयालुता, अल्लाह ताला कृपालु हुनुहुन्छ, अल्लाह ताला हामीहरूसँग माया गर्नुहुन्छ भनेर प्रश्न छन्। तर मान्छे जब अल्लाह तालाको कृतज्ञता व्यक्त गर्छन्, अल्लाह तालालाई नकार्छन्, अल्लाहको पूजा र भक्तिबाट टाढै बसेर अल्लाह तालाको पूजा र भक्तिमा अन्य कुराहरूलाई मिश्रण गर्छन्, त्यसलाई दाँच्छन् भनेर त त्यति बेलामा अल्लाह तालाको क्रोध उठ्छन् र अल्लाह तालाले त्यस्ता व्यक्तिहरूलाई संसारमा पनि र मरे पश्चात पनि अति नै कष्टदायक सजाय दिनु हुनेछन्। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून् र अल्लाह तालाले भनेको कुराहरूलाई आफ्नो जीवनमा अपनाउने क्षमता दिउन्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।